Hello everyone, welcome back to my channel e Shikshalaya. र आज हामी पढ्न गएको छौँ ग्रेड 12 मा most important topic called journal entry related to shares. अब यो शेयर्स भनेको के हो र यो शेयर्सलाई कुन कुन पार्टमा डिभाइड गरिएको छ त्यो चाहिँ हामीले प्र्याक्टिकल पोर्सनलाई फोकस गरेर कसरी त्यो प्रब्लमहरू सर्ट आउट गर्छौँ त्यो बुझ्छौँ। त्यो भएर without wasting the time let's get started. अब यो क्वेसनमा के भनेको छ, a company issue 5000 shares. कम्पनीले कतिवटा सेयर इस्यु गर्यो त? 5000 सेयर इस्यु गर्यो। अब कम्पनीले 5000 सेयर इस्यु गर्ने बित्तिकै उसले कति रुपियाँमा इस्यु गरेको छ त सेयर? 100 रुपिजमा। उसले 100 रुपिजमा डिस्काउन्ट कति पर्सेन्ट दिएको छ त? 10%। फेरि सुन्नु है, a company has issued 5000 shares of rupees 100 each at a discount of 10% भनेको 100को 10% भनेपछि सेयरको मूल्य कति हुने भयो त? 90 रुपिज हुने भयो। 100को 10% भनेपछि कति हुने भयो त? 90 रुपिज हुने भयो, 10 रुपिज डिस्काउन्ट हुने भयो। अब कसरी डिभाइड गरेको छ त्यो 90 रुपियाँलाई हेरौँ। 30 रुपियाँ उसले एप्लिकेसनमा दिएको छ, 40 रुपियाँ उसले एलोटमेन्टमा दिएको छ र 20 रुपियाँ उसले फर्स्ट एन्ड फाइनल कल मनीमा दिएको छ। अब तिनटैलाई एकचोटि हामीले क्यालकुलेट गरौँ। 30 प्लस 40 70, 70 प्लस 20 90 भनेपछि हामीलाई चाहिएको अमाउन्ट पनि कति नै थियो त? 90 नै थियो। किन भन्दाखेरि क्वेसनले क्लियरली भनेको छ 100 इच एट 10% डिस्काउन्ट भनेपछि सेयरको मूल्य कति हुने भयो त? 90 रुपियाँ हुने भयो। अब 90 हुँदाखेरि एप्लिकेसनमा उसले कति दियो? 30 रुपियाँ दियो। एलोटमेन्टमा उसले कति दियो? 40 दियो। र फर्स्ट एन्ड फाइनल कलमा कति दियो त? 20 रुपियाँ दियो। यसरी 90 रुपिस चाहिँ डिभाइड भएको छ। अब हेरौँ, application were receive for 7000 shares. अब हेरौँ है त, 5000को सेयर इस्यु गरेको थियो तर एप्लिकेसन कति आयो त? 90,000को आयो, सरी 7000को आयो। 5000को इस्यु गरेको थियो 7000 आयो। अब कम्पनीले के पोलिसी अप्लाई गर्यो? 2000 दिनेलाई 2000 दिएछ, 2000 दिनेलाई 2000 दिएछ, 4000 दिनेलाई 3000 दिएछ र 1000को के गरेछ त? फिर्ता गरेछ। यो बक्सलाई फेरि एकचोटि ध्यान दिउँ है त। 2000 सेयर एप्लिकेन्ट्सलाई कति नै सेयर दिएछ त? 2000 नै सेयर दिएछ। 4000 एप्लिकेन्ट्सलाई 3000 सेयर दिएछ र 1000 एप्लिकेन्ट्सलाई के गरेछ त? निल गरेछ। अब फेरि एकचोटि क्वेसन पऱ्यो, it is resolve that the excess amount is to be adjusted against amount due to allotment. बाँकी जुन एक्स्ट्रा सेयर छ, जुन हामीले एक्स्ट्रा सेयर लिएको छौँ त्यो चाहिँ कहाँ राख्नु भन्यो त? एलोटमेन्टमा राख्नु भन्यो। अब कति सेयर एक्स्ट्रा राख्ने त्यो म तपाईँलाई एकछिनमा भन्छु। All the money were duly received except the share holder holding 300 share. एउटा सेयर होल्डर जोसँग चाहिँ 300 सेयर्स थियो त्यसले चाहिँ के गरेछ त? Fail to pay calls money. Calls money भनेको first and final call, first and final call मनीको पैसा चाहिँ उसले तिरेनछ। फर्स्ट एन्ड फाइनल कल मनीको पैसा उसले तिरेनछ। अब हेरौँ, अब यो पोर्सनमा जाउँ है त। Let's get to this portion. सबैजना एकचोटि फोकस गरौँ बोर्डमा। अब हेरौँ, 2000 हुनेलाई 2000 सिम्पली, 4000 हुनेलाई 3000। अब यो केस चाहिँ के को भयो त? प्रोराटाको। यो केस के को हुने भयो त? प्रोराटाको केस हुने भयो। 2000 हुनेलाई त 2000 दियो, सकिहाल्यो नि। तर 4000 हुनेलाई चाहिँ कति मात्रै दिएछ त? 3000 मात्रै सेयर दिएछ। र 1000 हुनेलाई के गर्यो? निल दिँदै दियो। अब टोटल गनौँ त एकचोटि, 4 5 6 7, 7000, यहाँ कति हुनु पर्यो? 5000 हुनु पर्यो। ल अब 1000 त उसले फिर्ता गरिदियो, हामीलाई समस्या भएन, 1000को कुरै भएन। ध्यान दिएर सुन्नु है, 1000 त उसले फिर्ता गर्यो, 1000को हामीलाई कुरै भएन। 5000 हामीले इस्यु गरेको 5000 त हामीलाई चाहिने भयो, चाहिने भयो। भनेपछि उसले कति बढी लिएछ त? 1000। 5000 सेयर इस्यु गरेको छ, 5000 सेयर त हामीलाई चाहियो नि त, हामीलाई चाहिएको भएर हामीले 5000 सेयर इस्यु गऱ्यौँ। तर उसलाई रिसिभ भएको कति थियो? 7000, जसमा चाहिँ उसले 1000 के गर्यो त? निल भनेको फिर्ता दियो। भनेको चाहिँ उसले कति लियो त? जम्मा 6000 सेयर लियो। अब 6000मा 1000 के भयो त? उसले बढी लियो। अब यो बढी लिने कसरी एडजस्टेड गर्ने भन्दाखेरि, अब जुन उसले बढी लिएको छ त्यसलाई कसरी एडजस्टेड गर्ने भन्दाखेरि यो पोर्सन मैले डायग्राम यहाँ तपाईँलाई बनाएर गराएको छु। यो पोर्सन जुन छ यो पोर्सनमा एकचोटि हेरौँ है त। अर्को केस चलाउनु परेन, यसरी हेरौँ एकचोटि सबैजनाले, अर्को पोर्सन चलाउनु परेन। जुन यहाँ बिग्रेको जस्तो 4000 र 3000 को केस छ त्यो केसलाई मात्रै चलाउने, माथि 2000 2000 चलाउनै परेन, 1000 को निल त्यो चलाउनै परेन। के मात्रै चलाउने त यो बिग्रेको पोर्सन छ 4000 र 3000। अब हेरौँ 4000 इन्टु एप्लिकेसनको रेट कति छ 30 भनेपछि कति हुनुभयो त 1,20,000 हो। त्यसो उतापट्टि जाउँ, 3000 इन्टु 30 कति हुने भयो 90,000। यिनीहरूको बिचको डिफ्रेन्स कति आयो त? डिफ्रेन्स आयो 30,000 को हो। अब यो 30,000 चाहिँ उसले के लियो त? यो एक्सेस मनी लियो। यो जुन 30,000 छ त्यो उसले के लियो त? एक्सेस मनी लियो। फेरि सुन्नु है, 2000 2000 निल चलाउनै परेन, 1000 ड्यास निल चलाउनै परेन, चलाउनु परेका 4000 र 3000। यही केसलाई नै हामी कुन केस भन्छौँ त? प्रोराटाको केस भन्छौँ। अब 4000 किनभने हामीले त यो सबै ट्रान्जेक्सन एप्लिकेसनसँग गरेर आएको छौँ, त्यसैले एप्लिकेसनको रेट कति छ त? 30 छ। त्यसैले 4000 इन्टु 30 कति भयो? 1,20,000 भयो। यता 3000 इन्टु 30 कति भयो? 90,000। डिफ्रेन्स कति आयो त? 30,000 हो। यही 30,000 नै के भयो त? उसको एक्सेस मनी भयो र यो मनी नै अब कहाँ जानेवाला छ त? एलटमेन्टमा जानेवाला छ। अब 30,000 कहाँ जाने भयो त? एलटमेन्टमा जान्छ। अब त्योभन्दा पनि अझै बढी छ भने कहाँ जान्छ त? फर्स्ट एन्ड फाइनल कलमा। अब जान्छ कि जाँदैन त्यो चेक गर्नको लागि के गर्नु पर्यो? एक्सेस सेयर। एक्सेस कति सेयर भएको थियो त? जम्मा 1000। यो 1000 कसरी आयो? फेरि म एकचोटि भन्छु। 5000 को सेयर इस्यु गरेको थियो कम्पनीले, तर कम्पनीलाई कति आयो त? जम्मा 7000। 7000मा उसले के गर्यो? 1000 फिर्ता गर्यो, कुरै सकिहाल्यो। बाँकी रिमेनिङ के भयो? 1000। 1000 यो रिमेनिङ त्यसरी आएको। अब 1000 इन्टु 40 मैले किन गरेको भन्दाखेरि यो पैसा चाहिँ 1000 इन्टु 40 गर्दा कति हुनुभयो? 40,000। यो कुनको रेट हो त? यो एलटमेन्टको रेट हो 40,000। अब हामीसँग एक्सेस मनी कति आएको छ त? 30,000। भनेपछि एक्सेस मनी हामीलाई कति आएको छ? जम्मा 30,000 आएको छ भने अब 40,000 भन्दा त के हो त? यो 30,000 कम हो नि त। त्यसैले यो 30,000 कहाँ मात्रै गयो त? एलटमेन्टमा मात्रै गयो। इनकेस धेरै आएको भए चाहिँ अर्को कुरा हुन्थ्यो, तर 40,000 आएको छ र हामीसँग एक्सेस मनी कति भएको छ? 30,000 मात्रै भएको कारणले गर्दाखेरि यो 30,000 रुपियाँ चाहिँ कहाँ मात्रै गयो त? एलटमेन्टमा गयो। तर मानिलियो यहाँ बढी आएको थियो अरे, 60,000 आएको थियो इक्जाम्पलको लागि। यदि यहाँ 60,000 आएको भए चाहिँ हामीसँग कति हुन्थ्यो? 40,000 भनेपछि त्यो 40,000 पनि युज गर्ने र रिमेनिङ 20,000 कहाँ जान्थ्यो त? फर्स्ट एन्ड फाइनल कलमा। तर अहिले हामी त्यहाँसँग नजाउँ, युल गेट मोर कन्फ्युज। तर म एकचोटि सर एकचोटि फेरि बताइदिन्छु है त। फर्स्टमा के भयो? 5000 सेयर इस्यु गर्यो कम्पनीले, कम्पनीले आयो कति? 7000 को सेयर आयो। उसले के गर्यो? 1000 निल गर्यो, रिमेनिङ कति भयो? 1000 बाँकी भयो। यति सम्झ्यौँ। अब त्यसपछि हामी डायग्राममा जान्छौँ। यो जुन 2000 2000 दिएको छ यसलाई केही पनि गर्नु परेन। 1000 र निल छ, सकिहाल्यो, निलवालालाई छुने नै होइन। अब बाँकी रहेको जुन 4000 र 3000 छ त्योलाई हामी के भन्छौँ? प्रोराटाको केस भन्छौँ। र त्यो 4000 र 3000 सुरुमा के गर्यौँ? 4000 इन्टु 30ले मल्टिप्लाई गऱ्यौँ, एप्लिकेसनको रेट 1,20,000। त्यसमा उता मल्टिप्लाई गऱ्यौँ 3000 इन्टु 30 90,000। डिफ्रेन्स कति आयो? 30,000 हो। यो 30,000 बढी भएको मनी चाहिँ कहाँ गयो त? एलोटमेन्टमा गयो। अब हामीले एलोटमेन्टमा सेयर कति नै जान्छ त? 1000 मात्रै जान्छ, किन हामी त 1000 मात्रै लिएको छौँ नि त। अब त्यति बेला चाहिँ हामीले कोसँग कम्पेयर गर्ने त? एलोटमेन्टसँग। 1000 इन्टु 40 गरेपछि कति आयो? 40,000। हामीसँग एक्सेस मनी कति आएको छ? 30,000। त्यसैले थोरै आएको कारणले गर्दा सबै पैसा कहाँ मात्रै जाने भयो त? एलोटमेन्टमा जाने भयो, त्योभन्दा बढी कहीँ पनि गएन। अब एकचोटि हामी प्रोसेसमा लागौँ। अब प्रोसेस गरेपछि will be more clear. अब सुरुमा मैले ए नम्बर लेखेँ, एमा सुरुमा के हुन्छ त? Bank account DR, bank account DR to share application. अब ब्याङ्कमा त जहिले पनि टोटल नम्बर अफ सेयर कति आएको थियो त? 7,000, 7,000 सेयर इन्टु रुपिस 30 भनेपछि कति भयो त? 2,10,000, 2,10,000। यहाँसम्म केही पनि प्रब्लम छैन। एकचोटि म के गर्छु, सेटिङको ब्याकग्राउन्ड सेटिङलाई हेरौँ। अब यहाँ के हुन्छ भन्दाखेरि बिङ एप्लिकेसन मनी रिसिभ्ड। अझ हामी यहाँ के पनि लेख्न सक्छौँ भन्दाखेरि फर एप्लिकेसन पनि लेख्न सक्छौँ है, फर एप्लिकेसन, किनभने हामी त्यो एप्लिकेसनको केस गरेछौँ नि त, एप्लिकेसन फर एप्लिकेसन। सो ब्याङ्कमा हामीलाई टोटल कति सेयर रिसिभ भएको छ? 7,000, 7,000 इन्टु 30 2,10,000, 2,10,000। अब यही पैसा के हुने भयो त? अब हुन्छ समस्या, हेरौँ है त। Share application account debit to share capital, share capital to bank र टु सेयर एलटमेन्ट। अब न्यारेसन पनि लेखिदिउँ, being application money transfer to share capital allotment and remaining amount refunded. अब हेरौँ, सेयर एप्लिकेसनमा हामीले आएको रेट कति छ? 2,10,000, यही 2,10,000 लेख्छौँ। यहाँसम्म केही पनि प्रब्लम छैन। अब हामीले सेयर क्यापिटलमा आउनुपर्ने चाहिँ जति हामीले इस्यु गरेको छौँ त्यो मात्रै हामीले युज गर्छौँ। सेयर कति इस्यु गरेको छौँ त हामीले सेयर क्यापिटल होइन, सेयर क्यापिटलमा हामीले कति सेयर इस्यु गरेको छौँ त्यो मात्रै लेख्ने। 5,000, 5,000 इन्टु 30 कति हुने भयो? 1,50,000। त्यसै गरिकन ब्याङ्कमा हामीले फिर्ता गरेको कति थियो त? 1,000 इन्टु 30 कति हुने भयो? 30,000। र अब हामीले सेयर एलटमेन्टमा कति हालेको थियौँ त? एक्सेस मनी कति छ त यहाँ? 30,000। त्यही 30,000लाई हामी यहाँ के लेख्छौँ त? एलटमेन्टकोमा लेखिदिन्छौँ 30,000। यसरी हामीले यो केसलाई डिल गर्छौँ। फेरि म एकचोटि रिभाइज गर्छु। एप्लिकेसनमा टोटल सेयर कति आएको थियो त हामीलाई? 7,000, 7,000 इन्टु 30 गऱ्यौँ। क्यापिटलमा हामीले जहिले पनि इस्यु कति गरेको थियौँ त्यही लेख्छौँ, 5,000 सेयर इन्टु 30 गऱ्यौँ। ब्याङ्कमा हामीले फिर्ता कति गऱ्यौँ त? यहाँ हेर्नु त 1,000 निल, 1,000 इन्टु 30 गऱ्यौँ। र त्यसपछि एलटमेन्टमा हामीले कसरी निकाल्यौँ? एक्सेस 30,000, त्यो 30,000 लेखेर हामीले एलटमेन्टमा अमाउन्ट हाल्यौँ। यसरी 2,10,000, 2,10,000 यो ब्यालेन्स भएको छ। यहाँसम्म जहाँसम्म लाग्छ मलाई कसैलाई पनि केही पनि प्रब्लम हुनेवाला छैन। तर यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मैले दिएको हरेक सानो सानो कुरा, लेखेको सानो सानो कुरालाई चाहिँ नोट गर्नुपर्छ। एउटा दुईवटा क्वेसन तपाईँले मजाले नोट लेखेर गर्नुभयो भने it will be very easier to get you understand. So अब हेरौँ है त, अब म बाँकी पोर्सन त मेटु, तर जुन एलटमेन्टको पैसा गएको छ एक्स्ट्रा त्यो चाहिँ म साइडमा लेख्छु। किन भन्दाखेरि यो पैसा अहिले पछि के हुनेवाला छ त? ब्याङ्कमा आउँदाखेरि डिडक्ट हुनेवाला छ। किनभने हामीले त एलटमेन्टमा पाएको पैसा, एलटमेन्टको लागि पाएको पैसा 30,000 है त।
अब केस भयो के को त फर एलटमेन्ट। अब एलटमेन्टमा हामीले के गर्ने त? पहिला सुरु त एलटमेन्टको रेटमा जाने। एलटमेन्टको रेट कति छ त? 40। अब यो 40 जुन रेट दिएको छ डिस्काउन्ट इन्क्लुड गरेको छ कि छैन त्यो पहिला बुझ्ने। 30 प्लस 40 70, 70 प्लस 20 90 भनेपछि डिस्काउन्ट हटाएर एलटमेन्टको रेट दिएको रहेछ। यति बुझ्नु भयो नि फर्स्टमा 30 प्लस 40 70, 70 प्लस 20 90। हाम्रो टोटल हुनुपर्ने कति हो? 100। तर 10% डिस्काउन्ट दिएको कारणले गर्दा 90 हुनुपर्ने, 90 नै दिएको छ। भनेपछि यहाँ 40 जुन अमाउन्ट दिएको छ 40, यो एक्ज्याक्टली हुनुपर्ने अमाउन्ट चाहिँ कति थियो त? यहाँ 50 हुनुपर्ने, एक्ज्याक्ट अमाउन्ट हुनुपर्ने कति थियो? 50। तर क्वेसनले हामीलाई के गरिदियो त? इन्क्लुडिङ डिस्काउन्ट दिएको कारणले गर्दाखेरि त्यो देखिएन। अब गर्ने तरिका कस्तो हुन्छ भन्दाखेरि सुरुमा हामी लेख्छौँ सी नम्बरमा share allotment account DR discount on issue of share account DR to share capital being allotment money due हो। अब यहाँ हेर्नु, एलटमेन्टमा पनि अब जब एलटमेन्टको केस आउँछ हामीले जहिले पनि हामीले कति सेयर इस्यु गरेको छ त्यो ट्रान्जेक्सन मात्रै हेर्छौँ। कति सेयर इस्यु गरेको छ त? 5,000 share at the rate rupees कति इस्यु गरेको त? 40। डिस्काउन्ट कति दियो त? 5,000 share at the rate rupees 10। र सेयर क्यापिटल कति हुने भयो त? 5,000 share at the rate rupees कति भयो त? 50 भयो त। बुझ्नुभयो सबैले? सेयर एलटमेन्ट 5,000 इन्टु 40, किनभने हामीलाई रेट दिएको छ 40, डिस्काउन्ट कति दिएको छ त? 10% 10 रुपियाँ discount on share 5,000 into 10 र टोटलमा कति हुनुभयो? 40 प्लस 10 50 हुने भयो। क्यालकुलेट गरौँ सिम्पली 5,000 इन्टु 40 कति हुनुभयो? 2 लाख। यहाँ कति हुने भयो? 50,000। र यहाँ कति हुने भयो टोटल? 2,50,000 है त। अब यो पैसा कहाँ जान्छ? डीमा, ब्याङ्कमा जान्छ। Bank account DR to share allotment. अब हेर्नु है त, being allotment money receive, being allotment money receive. अब हामीलाई ब्याङ्कमा आउनुपर्ने पैसा कति थियो हेर्नु है, 2 लाख, सिम्पली 2 लाख। तर हामीले कति पैसा लिइसकेका थियौँ अघि माथि? 30,000, जुन हामीले सेकेन्ड पोर्सनमा सेकेन्ड लाइनमा गरेका थियौँ। त्यो मैले याद गरौँ भनेर यो 30,000 कहाँ हुन्छ तपाईँलाई हामीले माइनस गर्छौँ, किनभने हामीले त्यो पैसा एक्स्ट्रा पैसा कहाँ तानिसकेका थियौँ त, ट्रान्सफर गरिसकेका थियौँ त एलटमेन्ट मनीमा, माथिको एप्लिकेसनको नम्बर बीमा। भनेपछि त्यो 30,000 के हुन्छ? रिड्युस हुन्छ। अब 2 लाख माइनस 30,000 कति भयो त? 1,70,000। यहाँ पनि 1,70,000। फेरि एकचोटि भन्छु है त, यो जुन ब्याङ्कमा आउनुपर्ने पैसा त हामीलाई 2 लाख हो, तर हामीले बी नम्बरमा share application account DR to share capital to share allotment to bank गर्दा जुन आएको थियो सेयर एलटमेन्ट 30,000, त्यो 30,000 चाहिँ हामीले एलटमेन्टमा पाएको पैसा चाहिँ अब हामीले यहाँ ब्याङ्कमा एलटमेन्टमा आउँदा के गर्छौँ त? रिड्युस गर्छौँ र 1,70,000 लेख्छौँ। 2 लाख माइनस 30,000 1,70,000। यसको लागि कुनै पनि कन्फ्युजन नहुनु होला। यसरी हामीले यो क्वेसनलाई पनि यसरी सर्ट आउट गर्छौँ। भनेपछि हामीले एप्लिकेसन पनि गऱ्यौँ, एलटमेन्ट पनि गऱ्यौँ। अब बाँकी रह्यो फर्स्ट एन्ड फाइनलको। तर फर्स्ट एन्ड फाइनलको गर्दा क्वेसनले के भनेको छ? All money were duly receive except the share holder holding 300 shares fail to pay.
यहाँ कल्स इन एरियस भएको छ। जब फेल टु पे भनिन्छ तब कल्स इन एरियस हुन्छ भनेर बुझ्नु पर्यो। अब यसलाई म इरेज गर्छु। यसलाई हामीले इरेज गऱ्यौँ र अब लेख्छौँ हामी ई नम्बरको पोर्सनमा। ई नम्बर के को लागि त? For first and final call. यो सबैभन्दा इजी पोर्सन हो। सिम्पली के गर्नै परेन, ई नम्बर लेखेपछि share first and final call DR to share capital. Narration के हुन्छ? Being first and final call money due. Being first and final call money due. अब हेर्नु कति सेयर, मैले भनेको जहिले पनि हामीले ट्रान्सफर गर्दा 5000 सेयर्स इन्टु फर्स्ट र फाइनल कलको रेट कति छ त? कन्फ्युजनै हुँदैन। 20 लेख्ने, 5000 इन्टु 20 कति हुने भयो? 1 लाख। 1 लाख यहाँ पनि अटोमेटिक के हुने भयो त? 1 लाख। अब यो पैसा कहाँ जान्छ त? ब्याङ्कमा जान्छ। तर ब्याङ्कमा जाने बेला बल्ल थाहा हुन्छ हामीलाई, all money were duly received except the share holder holding 300 shares fail to pay calls money. Job fails to pay calls money भन्ने क्वेसन आउँछ तब बुझ्नु पऱ्यो कल्स इन एरियस भएको छ। अब कल्स इन एरियस हामीलाई कति बेला थाहा हुन्छ? जब पैसा ब्याङ्कमा आउने बेला पैसा आउँदैन तब हामीलाई थाहा हुन्छ कल्स इन एरियस भएको छ। त्यसैले हामी के गर्छौँ? Bank account DR calls in arrears account DR to share first and final call. यहाँ narration के लेख्छौँ? Being first and final call money received. Being first and final call money received. अब ब्याङ्कमा आउनुपर्ने पैसा कति थियो त? 1 लाख। तर एउटा सेयर होल्डर जो अलिकति फटा थियो त्यसले के गर्यो? 300 सेयरको पैसा तिरेन। 300 share into rupees 20। Calls in arrears जहिले पनि डेबिटमा हुन्छ, दिमागमा सेयरको। अब 300 इन्टु 20 भन्नु 6000, ब्याङ्कमा 6000 रुपियाँ आउनेवाला छैन, त्यसैले माइनस 6000 गर्छौँ। यहाँ आयो कति? 94,000। यहाँ आउने भयो 6000 र टोटल हुनु पऱ्यो कति? 1 लाख। यसरी हामीले बेसिक कुरा बुझ्यौँ, तर बेसिक कुरा मात्रै नभइकन यो ग्रेड 12 को लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। मैले जुन हजुरहरूलाई एक्सप्लेन गरेको छु त्यो एक्सप्लेन गरेको कुरालाई स्किप नगरिकन स्टेप बाई स्टेप हेर्नुभयो भने you will find it more easier and simpler. So till then do practice. I will come tomorrow again with the next video teaching the same chapter with same perspective. So till then, have a great time. Thank you.